बोका हेर्ने हो गाइस, यहाँ छ बोका।
को के नाम चाहिँ के ओ दाइ? कता यो बोकेर
भाग्नु खोजिरहेको छु म।
पल्टी फर्काउनु त हेकुला हो यो। ल हेर्नुहोस् हेकुला के मासु हो यो?
मासु दाइ मिट लगेको होइन, यस्तो छ।
अच्छा।
अब लोकल झोला हो यो चाहिँ, गाउँकै अब रैनीहरू अहिले दौडी भएको छ।
बाटो त यताबाट यसो मासु एक बोरै बोक्नु भयो कि के हो झोलामा? ल खाजा आयो, नेपालीको खाजा। Hello everyone, good morning. So आज चाहिँ म बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु होइन। यति बेला चाहिँ 6 बजिराखेको छ अनि धेरै समय पछाडि चाहिँ मैले बिहान भ्लग स्टार्ट गरेको होइन। आज चाहिँ म बिहानै उठेर माथिल्लो घर जाँदैछु। सो किन भन्दाखेरि आज चाहिँ बङ्गुर काट्ने कुरो भयो। सो त्यही भएर बङ्गुर काट्न म जाँदैछु। अनि भरे चाहिँ अब फर्किँदा बङ्गुरको मासु लिएर आउने हो। सो कस्तो हुन्छ आजको भिडियो, गाउँघरमा एकदमै कस्तो तरिकाले चाहिँ हामी बङ्गुर काट्छौँ त, सो म तपाईँहरूलाई आजको भ्लगमा देखाउने छु। अनि भिडियोलाई हेर्दै गर्नुहोला। र यदि मेरो च्यानलमा पहिलोपटक कोही भिजिट गर्दै हुनुहुन्छ भने लाइक सेयर गर्नुहोला, त्यस पछाडि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि के छ भन्दाखेरि अब हिजो पानी परेर चाहिँ आज शीतल भइराखेको छ, घाम चाहिँ झुल्किँदैछ यता, दामी झुल्किँदैछ। अनि घर चाहिँ ऊ तलको दुईवटा हो, यतापट्टि पनि घर छ। सो हामी बङ्गुर काट्नुपर्ने भनेको चाहिँ यहाँ हो। आवाज कराइसक्यो, पक्कै पनि मार्नु भएको हो कि क्या हो। सो एकदमै मौसम चाहिँ दामी खुलिरहेछ। यो चाहिँ सबै रुद्राक्षको बोट है। अनि डाँडा पारी चैनपुर सभा पोखरी चाहिँ त्यसरी देखिन्छ। बबाल छ गाउँको मौसम। म जाँदैछु। ल मार्नु भयो कि क्या हो, आवाज कडा निकाल्यो। ल म आइपुगिसकेँ। ओहो बिताइहाल्नु भयो कि क्या हो। ल
ती बदलो हुनु सक्थ्यो त्यो केटा।
आइपुग्यो सानो कान्छी।
धुलिया लागेको छ के नि भाइ,
Hello, good morning, good morning.
यो पातमा चढाउँ होला नि भने यो भएछ
के बनाएको थियो? लु बनाऊ बनाऊ। हरियाली भइसक्यो अहिले चाहिँ गाउँमा टक्कसँगले होइन। घाम निस्किसक्यो डाँडामा। सुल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 ु दामी। वाह, आज त दामी छ त यार मौसम त क्लियर छ हौ। ल त्यसो भने अब झिकौँ न त। रगत आएन।
बाइला
आजको चाहिँ साँच्चीकै गाउँमा मैले पहिलोचोटि यार यो सेतो कलरको।
हर्केले पठाएको पास।
ए खाँदबारीबाट। अच्छा अच्छा, यो काठबाट यसो घिसारेर निकाल्नु हो?
हर्के सम्पन्नकोबाट ल्यायो
ए
बाँधेर
तान्नु पर्ने रहेछ।
घिसार्ने बेला
सुँगुर तान्नुले रेडी हुन्छ हाम्रो काका।
यो खोर त पहिला त कति थुप्रो चारो खाने ठाउँ रहेछ त।
यति यति हुन्थ्यो, धेर मल बोकेर साह्रो गहिरो हो।
यो गहिरिएको रहेछ नि यो ढुङ्गाहरू देख्दाखेरि त नि।
ऊ हेर्नु त, ऊ त्यति ठुलो यो ढुङ्गा त्यही माथि चारो खाने हुन्थ्यो, अहिले त तल माथि धेर माटो बोक्यो भन्छ नि मल।
हेर मलाई अरूभन्दा नि आज आकाश खुलेको देखेर दामी लागिरहेछ।
ढलान हेर्नु
दामी त लाग्यो पानी पर्नु पर्ने।
ल अब चाहिँ हामी सुँगुर पोल्न आँटेको होइन, सुँगुर चाहिँ परेछ। सो अब यो सुँगुर पोलेको काटेको चाहिँ अब देखाउन अलिक गाह्रो हुँदो रहेछ।
फाइनली गाइस, अब हामी चाहिँ सुँगुर पोल्नेछौँ।
सबै एड सुइटेबिलिटी के के आउँछ होइन, लिमिटेडमा राखिन्छ मोनिटाइजेसन, त्यही भएर म सायद यो भिडियो गर्दिनँ होला, अब पोलेको मात्रै गर्छु होइन, सिटाले अलिअलि।
कोदालीले पनि सजिलो हुन्छ नि माइजू।
सो त्यही भएर चाहिँ म गर्दिनँ होला, भरे अन्य भिडियोलाई यहीँ जोड्छु कन्टिन्यू।
गिलासै खोज्नु नि। कुना पत्ता खाँदैन
केले
गिलास कोदालीले।
कोदालीले खान्छ त,
कोदालीले अप्ठ्यारै हुन्छ, मलाई चाहिँ अप्ठ्यारो लाग्छ गिलासले भए चाहिँ।
गिलासले दुईटा के भयो भने
पानीले पखालिदिउँ न सर।
आयो आयो आगो
मामा पानी
आयो आगो कहाँ भएछ आएन
कुण्डल चाहिँ दुईजनाले सबैलाई फोन गरिसक्यो, मलाई झन् अहिले
म पनि किन्टिङ किन्टिङ फोन आयो। ल सुरु भयो सुरु भयो मासु पोल्नलाई भन्दा पनि अब ह्यान्डसम भएर आउनुभएछ त यार हाम्रो धनराज दाइ त बिहान बिहानै कपाल सपाल पुरा घोडे पङ्क्स बनाएर होइन।
अलि मान्छे पुगेन सबै भेला सिधा सल्कान हो के हातमा बोकेको
मैले सल्काउन थालिसकेँ,
यो सिठा नै दुईजनाको काम चाहिँ भयो। यसो आगो नै पर्दैन।
पुग्दैन हो यो सिटाले पनि।
त्यो जोडिदिन्छु भाइ, उयो ल्याउ ल्याउ होइन त्यो ठुलो हुन्छ, उता भाइकोसम्म जोड्नु।
यो साथी ल
लु लु म पिल्स्याउला नि त,
दुईटाले सक्छ त दुई मुसाले
खोइ गाह्रो छ।
सिधा तिर्नु सिधा तिरौँ न एकजनालाई
होला नि। उयो के अरे
गिलास
धुने अलिअलि
पुग्छ होला।
हो, त्यही नै
धुने हो अलिअलि।
धुम होला मामा।
अलिअलि धुने भन्नुहुन्छ हुन्छ। खर्मो तलबाट ल्याउँछु।
खरले हो यो सिठै बालेन, खरले नै पिल्सिन्छ होला लाग्छ यो त मलाई।
खर
छेबेली बिन्द्राम्बालाई धारी राखिदिनु रे,
होइन, खरले त भेट्दैन होला,
खरिन्छ होला नि त फेरि।
छेबेली बिन्द्राम्बालाई एक धारी राखिदिनु रे।
हौ यहाँ पोल्नु कि खरले धर पारेर।
उता काकाले चिरेको सिधा ठिक छ उपर।
अहिले एकछिनमा मलाई फोन गर्छ होला, त्यहाँ बोलेर पुग्छ होला नि मासुले।
पुग्छ पुग्छ। Hello hello hi.
बर्ताउँदा खुट्टा पाए पहिला पछार्दा
आहा हौ
यसले छाला पिल्स्याउने काम गर्छ दामी। अचानो अचानो
मलाई सानो
टक्कसँगले यसमा हान्ने हो। दर्शकबिन हेर्नुहोस् गाउँको पुरानो घर।
गाउँघरमा एकदम बसेर खानुपर्ने अवस्था छ अनि अब यस्तो चिजहरू सिक्नु पऱ्यो नि, के गर्नु, विकल्प छैन।
साबुन लगाउन।
साबुन त लाउनु हुँदैन, गन्धै हुन्छ।
जुवा खेल्नु हुँदैन भन्दा तास खेल्नु, अर्काको घर व्यवहारमा
भेज चाहिँ खतरा हुनेवाला छ है। अब केराको पात होइन, टक्कसँगले
गडबडी गर्नु।
टन्ना ल्याउनु भएछ नि त काकाले पात त फेरि।
हाम्रो भान्जालाई नि सुझाव है, तपाईँलाई नि सुझाव फाइन हालेको यो 5 रुपियाँ धार। मामा चलिआउँछ नि यो भन्छ होइन होइन, यो पनि खतम हो।
त्यही भएर त त्यो क्षेत्रमा नआउनु पर्छ।
यो त ऊ केटाहरूलाई सोध्नुपर्छ, हाम्रो भान्जाले मात्रै यो बारे
के चाहिँ
म त होइन। सुझाव भने फेरि उतै कहाँ घाँटीमै भन्छ। छोरा यामी आज बेङमा साथी भेट्नुपर्छ। छोरा यामी बेङसा भेट्नुपर्छ, छोरी यामी बराङबसा भेट्नुपर्छ होइन।
सुझाव यहाँ पनि छ एउटा त्यस्तो थुप्रो छ
मलाई त अस्ति तामाङको छोरा अन्धेर अनिलै बनाइदियो नि, के गरेर छोरो गरेको म हिजो ईश्वर भान्जालाई
किन
आउँछ आउँछ आउँछ
बिचरा सुँगुरले अचानक
पैसा ल्याइदियो।
आउँछ आउँछ आउँछ।
अचानक राखेको रहेछ नि।
सुँगुर उहिले बिताउने
अनि काल किन नआउँछ?
यो बिजुरको सुँगुर र बिजुर त एउटै छ हौ।
सुँगुर चाहिँ काकाले खत्रै बनाउनु भएको हो।
सुँगुर
6-6 महिनामा चाहिँ यत्तिको चाहिँ 6-6 महिनामा हुन्छ भनेपछि ठिकै हो।
होइन पालेको होइन, बच्चा किन किन्नु, बनाउनु लाउने नि।
केटो निकै मेहनती भएको छ, अचानक सचानक धोएर होइन।
उचाल्ने अरे। ओ सजिलो नि।
उचाल्ने हो त्यसले।
माथि राख्ने धुने अनि उता लाने।
लडाइँ ल्याउनु
अरू पल्टाउनु अप्ठ्यारो हुन्छ।
होइन, त्यहाँ धुँदा फोहोर पनि जान्छ।
ए यस्तो हो नि त, यहाँ पल्टाउनु अप्ठ्यारो हुन्छ नि त, बरु यहाँ धुई खुर्किसकौँ, यसमा हालौँ लैजाउँ भनेको।
हो त्यही गरौँ त्यही। खाजा आयो नेपालीको खाजा,
अब के अरे दिदी भाइको त यही छ।
खाजा आयो नेपालीको।
ल
लु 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 ओ भान्जा, होइन नि फेरि पास गर्नु भनेको हो नि त्यो।
भान्जा उता लिउँ होला हौ यता। आउनु पास गर्नु हो। खाए हुन्छ, खाए हुन्छ।
यसले राम्रो गर्छ बिहान बिहानै।
दाजुहरू लु आउनु है भाइहरू।
आऊ लड्नु होला है। हिँड्ने उक्ल्यो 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 मामु भएको है। ले नाच्नु नाच्नु त, नाच्नु त, लड्छ है। हाँसिदिनु हाँसिदिनु यहाँ। हेलो हाई हाई भन्नु त।
भाइ लिइहाल्नु।
यता हेर्नु यता। हाँस्यो।
भाइ आउनु न। सिधै
ए कान्छी
अटाउनु न आउनु।
मजा।
यता दिनु न, यता नि। दाजु कतिजना खानुहुन्छ?
मेरो भाग आयो।
खाली पेटमा त पेट पोल्यो।
म त पानी बिहानै धेर खाएको छु कि, नखानु त भनेको थिएँ, के गर्नु।
हो पानी निकै पानी खानु।
कडा छ नि कसङ्गले पुरा। ओ दाइ कता यो बोकेर
भाग्नु खोजिरहेको छु म।
पल्टी फर्काउनु त हेकुला हो यो। ल हेर्नुहोस् हेकुला बबालै छ गाउँको अर्ग्यानिक लोकल कालो बङ्गुर भन्नु पनि आजको चाहिँ सेतो हो यो फर्स्ट गाउँमै मैले पहिलोचोटि देखेको। कति लानु हुने?
एक बिसौली
एक बिसौली। ल तयारी हुँदैछ है।
होइन, ऊ त्यो मिसले भनेको छु कि
ए सङ्गीता मिस, ल ठिक छ।
माइला उता बसी
त्यो त होइन, यता यो ऊदेखि मात्रै होला।
तिमीले हेरेको त
बहिनी कहाँ गएको? चप्पल नि लगाएको छैन। हेर्नु मलाई
अलिक ठिक हुन्छ त्यस्तोमा।
यो चाहिँ भर्खर उठेर आएको, यो गाउँकै काम नलाग्ने अल्छेमा चाहिँ यो पर्छ है यो। यति बेला चाहिँ टक्कसँगले अब खाजा खाने बेला भइराखेको छ। तरकारी अचार मासु बोकेर। ओहो म खाइहाल्नु, खाइहाल्नु म, के जान्छ र होइन। यत्रो त
खान्छ होला है मान्छेले।
ओ my God. ए पक्रिन आइज आइज।
ए ल फाइनल सकियो सकियो मासु। कसको यो चाहिँ थेबा? अरू चाहिँ त्यहीँ छ होइन? उयो तिनटै झुन्ड्याएको थियो त यहाँ, उयो बारको गेटको। हाम्रो तिनवटा थेबालाई मैले दिएँ कि दिएन? दिएको छैन। तिनवटा हाम्रो उपर तिनवटा छ।
कता
ऊ त्यो माथिको त्यो चिमको डिलको
हुन्छ त समीर दाइको हुन्छ जुन भने एउटा।
तिनटै ल्याउनु ल थेबा। अँ अब गइहाल्नु भयो।
हेलो गाइज, म चाहिँ अहिले कहाँ भन
बोल बोल।
बोका हेर्ने हो गाई, यहाँ छ बोका।
को के नाम चाहिँ के?
दिप सुन्दर
होइन बोकाको नाम त्यस्तो हुन्छ त।
पेटारे
फेटारे होइन, झ्याम्ले जस्तो लाग्यो म चाहिँ।
समीर दाइ, समीर दाइ, ओ भाइलाई यस्तो अन्याय गर्दा हात बार्नु हुने?
टिकटकमा अहिले चलेको के अरे
झ्याम्ले जस्तो लाग्यो।
ल ठिक छ
आयो।
राजा हो नि त।
के गरे दाइ?
के
साथी हो, बेजत गर है गर। भाइ छ र भाइ छ र पो गर्न पाएको छ, भाइ नै रहेन भने कहाँ?
मेरो भाइ कस्तो स्पेसल यार।
भेलु बाजे भन्दा कम छैन नि त हाम्रो भाइ।
होइन
यसले के गर्यो रे भाइ, यसले के गर्यो रे?
छाडा
खोइ एउटा थेबाले राख्नु अनि दुईटा मरो नैना सरलाई। मासु पाउनु भयो?
पाइयो हौ नानी।
कतिखेर पुग्नुहुन्छ त?
कसको नानी हो तपाईँ?
म ऊ तल पँधेर माइलाको।
ए ल ल, मलाई फोटो खिचिदिने, मलाई फोटो ल।
चिन्नुभयो? हजुर। अँ तपाईँ सुनार गाउँ पुग्नुपर्ने नि?
सुँगुरको मासु आँटेको बेला दिने हो, त्यसै फोटो खिचेर ल।
ल ल ल ल। ओ my God, के निकाल्नु भयो यस्तो यो? खै मलाई देऊ खानेकुरा। खै
दिलीप काजा भेटेकै छैन होला।
खाइसकेको म। नै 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 नै, खाऊ खाऊ, लु खाऊ त, तिमी खाऊ ल, लु खानु त, लु खानु।
राति पो रहेछ कि
मिठो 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 नि, मिठो
नि कान्छी त
मिठो।
खाजा खाएको छ, खायो।
म खाएको त खाइसक्छ सबै सबै। ल सबै, ल सबै सबै खानु ल।
कता आएँ हौ म त?
बाटो त यताबाट यसो। मासु एक बोरै बोक्नु भयो कि के हो झोलामा? ल
मामा यो तान्नु चाहिँ कसरी हो? मलाई त
के मासु हो यो?
मासु दाइ मिट लगेको होइन, यस्तो छ।
अच्छा अँ
अब लोकल झोला हो यो चाहिँ, गाउँकै। अब रैनीहरू अहिले दौनी भएको छ, दौनी ए रैनी दिदीहरूले सिलाउनु भएको झोलामा।
दामी छ। ल ठिक छ।
जाउँ मामा, ल पर पुऱ्याइदिइराख्छु मैले। नगर्नु न दाइ, बेजत हुन्छ क्या यस्तो कुराहरू।
ठेट के को बेइज्जत हुन्छ यार।
थेमा घरमै हुनुहुन्छ थेमा?
मलाई चिन्नु भएन फेरि। लु बित्यो नि त अब।
यहाँ त दिलीप भन्छ नि यहाँ तलतिरको
अस्ति तल भेट भएको, अब चिन्नु भएन काकाले पक्नु त।
पँधेरे गाउँको हाम्रो दाइ हो, ललित दाइ।
चिन्दैनौ।
ललित,
अँ हो ठ्याक्कै।
तिमी पनि भिडियो त बनाइदिन्छ, मेरो पनि बनाइदेऊ।
अँ तपाईँको म बनाइदिन्छु, म खाइसकेको तिर। ल म चाहिँ हिँडेको है मासु बोकेर। अँ खाइसकेको म चाहिँ हिँडेको अब मासु बोकेर घरमा मासु पकाउनु पर्ने छ, भएन भने बेलुकी होला। यहाँ फेरि अर्को घरमा नि मासु छोडिदिनु पर्ने। सो गाउँघरमा चाहिँ यसरी मासु बोकिन्छ। यो चाहिँ दुईटा के भन्छ यसलाई, धार्नी होइन। हाम्रोतिर चाहिँ धार्नी कति हुन्छ भन्दाखेरि 2 केजी आधाको चाहिँ एक धार्नी हुन्छ। सो यहाँ चाहिँ कति भन्दाखेरि एक धार्नीको आधा भनेको बिसौली भन्छ, बिसौली छ नि त। सो यहाँ चाहिँ एक धार्नीको आधा बिसौली भनेपछि यहाँ त्यस्तै 1 केजी 50 ग्राम भन्दा पनि 750 ग्राम छ। सो मैले चाहिँ अब यहाँ तल्लो घरमा छोड्नुपर्ने हुन्छ, एनके बाबुको घरमा। अनि बाँकी भनेको चाहिँ लगेर पकाउनु पर्ने हुन्छ। अनि त्यसको भिडियो म यहाँ कन्टिन्यू जोड्ने कोसिस गर्छु भन्दा पनि भिडियो लामो भइसक्यो होला। सो भएन भने चाहिँ यसको रेसिपी म छुट्टै लिएर आउँछु। भिडियोलाई चाहिँ अब हेर्दै गर्नुहोला। मैले मासु छोड्नुपर्ने घर चाहिँ यो हो। अनि यो चाहिँ हाम्रो अब धर्मादेवी विकास आमा समूहको चाहिँ यहाँ भवन बन्नेवाला चाहिँ यो चाहिँ अस्ति भर्खरै पालिकाले खनिदिएको। अनि यो हो हाम्रो घर चाहिँ ऊ परतिर छ। एकदम आज मौसम चाहिँ दामी खुलिरहेछ। अब यस्तो चाहिँ बाटो अस्ति खनेकोले गर्दा अब यहाँबाट यस्तो ओह्रालो झर्नुपर्ने, लडियो भने गाह्रो छ। मासु काट्दा काट्दा पसिनै पसिना भइराखेको छ, के गर्ने होइन। अब यो मासु एउटा छोडिदिन्छु, अनि त्यस पछाडि म घरमा जान्छु। बाटोको अवस्था एकदम डेन्जर छ। गाउँघरमा चाहिँ एकदम यस्तो छ, घरहरू दामी। ए स्याङमा मासु यी बिरल एउटा लु आडपल म हिँडी पनि हालेको। हजुर उब्रेन होला हौ, सकियो। गाउँमा मासु त 25-29 धार्नी नै थियो होला झन्डै। लु हिँडेको स्याङमा। म चाहिँ अब घरतिर लाग्दैछु दर्शकवृन्द। मेरो भागमा चाहिँ यति मात्रै पऱ्यो क्या, तर यतिले हामी तिनजना छौँ, तिनजनालाई चाहिँ इनफै हुन्छ। सो हाम्रो गाउँको बाटो अघि पनि मैले मासतिरबाट देखाएँ, अहिले चाहिँ मैले तल देखाउँदैछु। यस्तो भइरहेछ अब यो भल्ले होइन, कच्ची बाटो हो, एकदम गाह्रो हुन्छ। हाम्रो चाहिँ घर पल्लो चाहिँ घर हो, अलिअलि छाना देखिने। अहिले चाहिँ अब म पल्लो घरमा आइपुगेँ। सो त्यही हो, गाउँमा मासु बोकियो आज बिहानभरिको समय मासु बोक्दै गयो। एकदम गाउँघरको जिन्दगी यस्तै छ दर्शकवृन्द। एक किसिमले रमाइलो छ, एक किसिमले अब के भन्ने अलिकति खल्लो खल्लो पनि हुन्छ। पानीको धारामा पानी पनि आएको छैन कि क्या हो। सो यो चाहिँ बारेको हामीले घरमा साह्रो हाँस आयो होइन, लाक्पा खेलेको खेलेकै गऱ्यो, म मारामार गर्छ होला भनेर हाम्रो पनि हाँस थियो नि त। सो त्यही भएर अब चाहिँ म घर आइपुगेँ। अब मासु पकाएको भिडियो कन्टिन्यू गरिनँ भने अर्को भिडियो आउनेछ, भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेलाई भने म भिडियोलाई यहीँ एन्ड गर्छु।